नमस्ते सेवा सेवारो सम्पूर्णमा। सेवा सेवारोको मतलब हुन्छ उज्यालो, शान्ति, शीतलता फैलाउनु। राईहरूले चाहिँ विशेष गरी सेवा भनेर अभिवादन गर्ने गर्दछन् भने लिम्बू जातिहरूले चाहिँ सेवारो भनेर एकअर्कालाई अभिवादन गर्ने गर्दछन्। आज चाहिँ म यहाँहरू समक्ष मैले देखेका, जानेका, सुनेका कुराहरू अनि पढेका कुराहरू, इतिहासका कुराहरूलाई चाहिँ म यहाँहरू समक्ष राख्न गइरहेको छु। त्यसैगरी किराँत कालमा चाहिँ किराँतहरूको राजधानी चाहिँ कहाँ थियो त भन्ने विषयमा पनि म यहाँहरूलाई देखाउन चाहन्छु। हुन त इतिहासका कुराहरू कतिपय कुराहरू चाहिँ अब खोज अनुसन्धानकै क्रममा हुने गर्दछ अनि कतिपय कुराहरू चाहिँ आफ्नो आफ्नो विचारहरू, मतहरू प्रकट गर्ने हुँदाखेरि विवादास्पद नै रहेको पाइन्छ र कतिपय कुराहरू चाहिँ वर्षौंदेखि अनुसन्धान गर्ने क्रममा चाहिँ अझै पनि अनुसन्धान भइरहेका छन् र मैले जति पनि कुराहरू सुनेको छु, जानेको कुराहरू म यहाँहरू समक्ष राख्न गइरहेको छु। ती कुराहरू 100% सत्य नै हुन्छ भन्ने पनि छैन। कुनै पनि कुराहरू चाहिँ अब अनुसन्धान गरेर, खोज अनुसन्धान गरेर इतिहासका शिलापत्र, ताम्रपत्र इत्यादि कुराहरू अनि भनेका सुनेका कुराहरू सुन्दै गर्दै पुस्तौँ पुस्ता चाहिँ आदान प्रदान गर्दै जाँदाखेरि चाहिँ आएका कुराहरू भएको हुनाले गर्दाखेरि चाहिँ व्यक्ति पछि, समुदाय पछि चाहिँ के हुन्छ भने यसको विषयमा चाहिँ फरक फरक मत रहेको पाइन्छ। त्यसैले गर्दा मैले भनेका यी कुराहरू गलत पनि हुन सक्छ कतिपय अवस्थामा, अथवा चाहिँ अब अन्य व्यक्तिहरूको भनाइसँग नमिल्न पनि सक्छ। तैपनि मैले जति पनि जानेको कुराहरू छ म यहाँहरू समक्ष चाहिँ सेयर गर्न भनेर चाहिँ आएको छु। आज भने म यहाँहरू समक्ष चाहिँ किराँतीहरूको उत्पत्ति, किराँतीहरूले नेपालमा गरेको शासनकाल, किराँतकालको सुरुवात कसरी भयो र यसको अन्त्य कसरी भयो, साथै चाहिँ किराँत कालमा चाहिँ यहाँ राजधानी चाहिँ किराँतीहरूको राजधानी चाहिँ कहाँ थियो त भन्ने विषयमा पनि यहाँहरूलाई म देखाउन चाहन्छु। वास्तवमा नै गौरवशाली इतिहास बोकेको किराँतहरूले चाहिँ नेपालमा सबैभन्दा बढी चाहिँ राज्य गरेको पाइन्छ। कतिपय मानिसहरूको अनुसन्धानको क्रममा चाहिँ उहाँहरूले भनेअनुसार फरक फरक मत पाइन्छ। कसैले 1600 वर्ष किराँतहरूले नेपालमा राज्य गरेको भनिन्छ भने कसैले चाहिँ 800, 900, 1000, 1124, 25 यस्ता थुप्रै थुप्रै मतहरू पाइन्छ हैन। अनुसन्धानको क्रममा उनीहरूले गरेका वंशावलीको आधारमा चाहिँ त्यस्ता मतहरू पाइए तापनि 1000 वर्षभन्दा बढी नै किराँतहरूले चाहिँ नेपालमा शासन गरेको भन्ने भनाइ छ। किराँतकालको सुरुवात कसरी भयो भन्ने सन्दर्भमा भन्नुपर्दा सर्वप्रथम म काठमाडौँको विषयमा भन्न चाहन्छु। काठमाडौँ चाहिँ सुरुवातमा एउटा ताल थियो। यो जुन काठमाडौँ उपत्यका अहिले एउटा नेपालको राजधानी छ, यो राजधानी चाहिँ पहिला चाहिँ एउटा ठुलो तालको रूपमा थियो। यसमा चाहिँ मानिसहरू बस्नको लागि योग्य थिएन। तर बौद्ध धर्म ग्रन्थका अनुसार चाहिँ मञ्जुश्रीले चोभारमा चाहिँ तरबारले काटेर चाहिँ त्यहाँको गल्छीबाट यस तालको सबै पानीहरू बगाएर चाहिँ बाहिर पठाए। त्यसपछि यस ठाउँमा चाहिँ पानी सुकेर बिस्तारै हरियाली बन्यो अनि मानिस बस्न लायक भयो भन्ने भनाइ छ। जे जस्तो भए पनि यस काठमाडौँमा चाहिँ एउटा विशाल पोखरी थियो। त्यो पोखरीको पानी सुकेपछि चाहिँ मानिसहरू यहाँ बस्नको लागि योग्य भयो, हरियाली भयो, घाँस चरनहरू एकदमै राम्रो भयो। त्यसपछि यस ठाउँमा चाहिँ मानिसहरू बसोबास गर्न थाले। विशेष गरी चाहिँ पहिला चाहिँ यस ठाउँमा चाहिँ ऋषि मुनिहरूको बसोबास हुने गर्दथ्यो। त्यसै क्रममा चाहिँ यस ठाउँमा हरियाली घाँस भएको कारण गाई पाल्ने मानिसहरूको एउटा ग्रुप आयो भनौँ न हैन। गाई पाल्ने ग्वालाहरू चाहिँ यस ठाउँमा काठमाडौँमा सुरुवातमा बस्न थाले। यसरी चाहिँ यस ठाउँमा ग्वालाहरू अथवा गाई पाल्ने मानिसहरूको चाहिँ बसोबास गर्न थाले र ऋषिहरूले चाहिँ यस ठाउँलाई चाहिँ तपस्या गर्ने स्थलको रूपमा चाहिँ लिन थाले। पशुपति पुराणमा भनेअनुसार चाहिँ ने नामका ऋषिले चाहिँ एकजना ग्वालाको छोरालाई चाहिँ राजा बनाए। यसरी राजा बनाइसकेपछि उसले राज्य गर्दै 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 गयो र उसको आठौं पुस्तासम्मले चाहिँ यस नेपालमा चाहिँ राज्य गरे। आठौं पुस्तासम्म नेपालमा राज्य गरिसके पश्चात महिषपालको सुरुवात भयो। गोपाल वंशीको राज्य चाहिँ कसरी अन्त्य भयो भन्दाखेरि चाहिँ गोपाल वंशी राज्य चलिरहेको अवस्थामा चाहिँ आठौं पुस्तामा चाहिँ नेपालमा चाहिँ भैँसी पाल्ने एउटा समूहको इन्ट्री भयो र भैँसी पालन गर्ने ती व्यक्तिहरूले पछि गोपाल वंशीको आठौं राजालाई चाहिँ हराए। गोपाल वंशीको आठौं राजालाई हराइसकेपछि महिषपाल काल सुरुवात भयो।
भैँसी पालन गर्ने ती व्यक्तिहरूले चाहिँ गोपाल वंशी राजाहरूलाई चाहिँ हराए। त्यसपछि महिषपाल राज्यको सुरुवात भयो। महिषपाल राज्यको सुरुवात भयो, तर तिनीहरूले 3 पुस्तासम्म मात्र नेपालमा राज्य गरे। महिषपालले राज्य गरिरहेको अवस्थामा चाहिँ पूर्वबाट किराँतीहरू प्रवेश गरे र किराँत राजा एलम्बरले चाहिँ महिषपालको वंशलाई नाश गरे र आफ्नो किराँतकालको राज्य सुरुवात गरे। यसरी चाहिँ किराँतकालको सुरुवात भएको थियो। किराँतकाल सुरुवात हुने समय भनेको चाहिँ द्वापर युग नै थियो, किनभने अहिले किराँत सम्वत 5083 चल्दैछ र कलियुग लागेको पनि लगभग 5000 वर्ष भएको छ। र किराँती छैठौँ राजा जिते दास्तीको भेट चाहिँ पाण्डवहरूमध्येको चाहिँ अर्जुनसँग भेट भएको थियो भन्ने पनि इतिहासमा छ। किराँती जातिहरू चाहिँ एकदमै प्राचीन जाति हो। धेरै पुरानो समयदेखि नै यो जात चाहिँ अहिलेसम्म आइरहेको छ। यो कुनै बीचमा निस्केको कुनै जाति होइन। यो यति प्राचीन, यति पुरानो जाति हो कि किराँतहरू। यस किराँत जातिको विषयमा चाहिँ महाभारत ग्रन्थमा पनि लेखिएको, उल्लेख गरिएको पाइन्छ। त्यसैगरी ईसापूर्व तेस्रो शताब्दीमा राजनीतिज्ञ चाणक्यले पनि आफ्नो अर्थशास्त्र किताबमा चाहिँ किराँती जातिहरूको चाहिँ उल्लेख गरेको पाइन्छ। किराँतीहरूले नेपालमा चाहिँ कतिजना राजाहरूले चाहिँ राज्य गरे भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ छुट्टा छुट्टै इतिहासकारहरूको चाहिँ मत यहाँ देख्न पाउँछौँ हामी। जस्तै चाहिँ गोपाल वंशीहरूले लेखेको वंशावलीको आधारमा भन्नुपर्दा चाहिँ किराँतीहरू चाहिँ 32 जना राजाहरूले चाहिँ नेपालमा राज्य गरेका थिए भन्ने भनाइ छ। र ती मध्येका चाहिँ सबैभन्दा सुरुको राजा भनेको एलम्बर हो भने सबैभन्दा अन्तिम राजा चाहिँ खिगु हो भनेर चाहिँ गोपाल वंशमा लेखिएको वंशावलीको आधारमा चाहिँ भन्न सकिन्छ। तर राइटले लेखेका वंशावलीको आधारमा भन्नुपर्दाखेरि चाहिँ नेपालमा 29औं राजाले चाहिँ राज्य गरेको भन्ने भनाइ छ। र राइटले लेखेको वंशावलीको आधारमा पनि एलम्बरलाई नै सुरुको राजा मानिन्छ भने अन्तिम राजा चाहिँ गस्ती थिए भनेर भनेका छन्। यसरी चाहिँ गोपाल वंशावलीको आधारमा चाहिँ किराँतहरूको अन्तिम राजा खिगुलाई मानिन्छ भने राइट वंशावलीको आधारमा चाहिँ गस्तीलाई मानिन्छ भने भाषा वंशावलीको आधारमा चाहिँ नेपालका अन्तिम राजा चाहिँ गालिज हुन् भनेर भनिएको छ। यसरी चाहिँ अनुसन्धानको क्रममा इतिहासकारहरूको पनि छुट्टा छुट्टै मत पाइने भएकोले को सही हो को गलत हो भनेर छुट्याउन एकदमै गाह्रो हुन्छ र यो क्रम चाहिँ अझै पनि अनुसन्धानकै क्रममा रहेको छ। नेपालका चाहिँ स्कुल कलेजका चाहिँ पाठ्यक्रमहरूमा चाहिँ राइटले लेखेका वंशावलीको आधारमा चाहिँ पाठ्यपुस्तकहरू लेखिने भएको हुनाले चाहिँ राइटले लेखेका कुराहरूलाई नै सत्य तथ्य मानेर चाहिँ मानिसहरूले चाहिँ पढाइने अथवा सिकाइने गरिन्छ र राइटले लेखेका अनुसार चाहिँ अन्तिम राजा गस्ती नै हो भनेर सबै जनमानसमा चाहिँ यो कुराहरू चाहिँ फैलिएको पाइन्छ अहिलेसम्म। अहिले पनि गोपाल वंशका चाहिँ कतिपय मानिसहरू चाहिँ भक्तपुरका गाउँहरूमा हामी भेट्न सक्छौँ। यहाँहरू सबैलाई थाहा छ किराँत कालपछि लिच्छवी कालको सुरुवात भएको भन्ने बुझिन्छ र लिच्छवी कालको सुरुवात चाहिँ कसरी भयो भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ लिच्छवीहरू भन्ने चाहिँ अयोध्याका सूर्यवंशी राजा दशरथका आठौं पुस्तामा चाहिँ लिच्छवी भन्ने व्यक्ति थिए। ती लिच्छवीका वंशहरू चाहिँ नेपालमा पछि शरणार्थीको रूपमा चाहिँ प्रवेश गरेको पाइन्छ। नेपालमा आइसकेपछि उनीहरूले चाहिँ किराँत राजाहरूलाई चाहिँ हराए र किराँतको राज्य हासिल गरी उनीहरूले चाहिँ अब नेपालमा लिच्छवी कालको सुरुवात गरे। उनीहरूले नेपालमा शासन गर्न थाले। यसरी चाहिँ किराँतहरूले चाहिँ आफ्नो राज्य गुमाएका थिए। त्यस बेलाको समयमा चाहिँ काठमाडौँलाई मात्र नेपाल भन्ने गरिन्थ्यो। काठमाडौँदेखि बाहिरका ठाउँहरूलाई नेपाल भनिँदैन थियो। जब पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्न थाले त्यसपछि मात्र सबै ठाउँहरूलाई समेटेर अहिलेको हाम्रो नेपाल बनेको छ। तर त्यतिखेर चाहिँ काठमाडौँ उपत्यकालाई मात्र नेपाल भन्ने गरिन्थ्यो र यस ठाउँमा नै उनीहरूले चाहिँ राज्य चलाउने, शासन गर्ने गर्दथे। यसरी चाहिँ लिच्छवीहरूबाट चाहिँ आफ्नो राज्य सत्ता खोसिएपछि किराँतीहरू चाहिँ काठमाडौँ छोडेर, काठमाडौँ अहिलेको काठमाडौँ त्यस बेलाको नेपाल छोडेर चाहिँ हाल नेपालको चाहिँ पूर्वतिर गएर फेरि त्यस ठाउँमा चाहिँ आफ्नो राज्यहरू सञ्चालन गरे र त्यस ठाउँमा गएर राज्य गर्न थाले।
त्यसबेला किराँतहरूले राज्य गर्ने ठाउँलाई चाहिँ ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर चाहिँ राज्य गरिरहेका थिए। किराँतकालपछि चाहिँ नेपालमा चाहिँ लिच्छवी काल आयो। लिच्छवी काल पश्चात फेरि मल्लकाल, शाहकालीन गर्दै विभिन्न राजाहरूले चाहिँ राज्य गर्दै अगाडि बढिरहेका थिए। त्यस अवस्थासम्म पनि नेपालको चाहिँ पूर्वमा गएर चाहिँ किराँतीहरूले अझै पनि साना साना टुक्रा राज्यहरूमा चाहिँ राज्य गर्दै गरेका थिए। नेपालमा चाहिँ 2200 2400 राज्यहरू भनेर थुप्रै राज्यहरू थिए। 50-55 वटा राज्यहरू त्यस अवस्थामा थियो अहिलेको नेपालमा। ती टुक्रा टुक्रा राज्यहरूमा चाहिँ किराँतीहरूले विभिन्न ठाउँमा गएर चाहिँ अझै पनि राज्य गरिरहेका थिए, शासन गरि नै रहेका थिए। यसरी चाहिँ नेपालमा विभिन्न साना साना टुक्रा राज्यहरूमा चाहिँ राजाहरू अति नै धेरै हैन, धेरै राजाहरूले चाहिँ राज्य गरिरहेका अवस्था थियो। तर पृथ्वीनारायण शाह चाहिँ नेपाललाई चाहिँ एकीकरण गर्ने अभियानमा अगाडि बढिरहेका थिए। गोर्खाका राजा पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँलाई चाहिँ जितिसकेपछि अब बिस्तारै बिस्तारै पूर्वतिरको राज्यहरूलाई पनि आफ्नो हात पार्न अथवा एउटै राज्य बनाएर त्यसमा चाहिँ एकीकरण गरेर चाहिँ राजा बन्ने अभियानमा चाहिँ अगाडि बढिरहेका थिए। यसरी चाहिँ पूर्वको राज्यहरू चाहिँ जित्दै जाने क्रममा चाहिँ चौदण्डीगढी, विजयपुर जस्ता शक्तिशाली राज्यहरूलाई पनि पृथ्वीनारायण शाहले चाहिँ जित्न सफल भएका थिए। यसरी शक्तिशाली ती राज्यहरूलाई चाहिँ जितिसकेपछि पृथ्वीनारायण शाह चाहिँ अझ बलियो सेनाहरूमा अनि आफ्नो शक्ति चाहिँ निकै बढाएर चाहिँ अझ पूर्वका ती सम्पूर्ण राज्यहरू चाहिँ हासिल गर्नको लागि चाहिँ अगाडि आक्रमण गर्दै अगाडि बढ्दै गए। यसरी चाहिँ विभिन्न राज्यहरू एकीकरण गर्दै सेनामा चाहिँ शक्तिशाली बन्दै अगाडि बढ्दै गरेका पृथ्वीनारायण शाहले चाहिँ किराँतीहरूले राज्य गरेको ओल्लो किराँत, पल्लो किराँत, माझ किराँतलाई पनि आक्रमण गर्दै चाहिँ अगाडि बढ्दै गए र ओल्लो किराँतका चाहिँ राज्यहरू चाहिँ पृथ्वीनारायण शाहले जितिसकेका थिए। तैपनि माझ किराँत र पल्लो किराँत चाहिँ अझै पनि जित्न सफल भएका थिएनन्। किराँतका सेनाहरूले चाहिँ अझै पनि पृथ्वीनारायण शाहको विरुद्धमा चाहिँ आक्रमण गरि नै रहेका थिए, उनीहरूसँग लडाईँ गरिरहेका थिए। किनभने किराँत सेनाहरू चाहिँ एकदमै लडाईँमा एकदमै सिपालु थिए र योग्य थिए। त्यसकारण पृथ्वीनारायण शाहले चाहिँ अब ओल्लो किराँत जितिसकेका थिए, माझ किराँत र पल्लो किराँतका राजाहरूसँग चाहिँ अब सन्धि सम्झौता गर्न लागे। किनभने एकदमै दूरदर्शी पृथ्वीनारायण शाहले चाहिँ किराँतहरूका लडाकु ती सिपाहीहरूलाई चाहिँ आफ्नो हातमा लिएर चाहिँ नेपालका अझ अरू राज्यहरू चाहिँ जित्दै अगाडि बढ्नको लागि पृथ्वीनारायण शाहले चाहिँ किराँत सेनाहरू चाहिँ आफ्नो हातमा पार्न चाहन्थे। यसै स्वरूप चाहिँ पृथ्वीनारायण शाहले चाहिँ किराँत राजाहरूसँग अब सम्झौता गर्ने निर्णय गरे। यसरी चाहिँ लडाईँ र शासनमा कुशल किराँती राजा र प्रजाहरूलाई चाहिँ पृथ्वीनारायण शाहले गुमाउन चाहेनन् र उनीहरूसँग चाहिँ एउटा सम्झौता गरे। जतिखेर चाहिँ किराँत राजाहरूसँग सम्झौता गरेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ उनीहरूबाट राज्य लिए, त्यतिखेरसम्म पनि लिम्बुवानका 10 लिम्बू राजाहरू थिए भने अन्य चाहिँ राई राजाहरूले चाहिँ त्यस ठाउँमा राज्य गरिरहेका थिए। यसरी चाहिँ किराँत राजाहरूले चाहिँ अझै पनि हार मानेका थिएनन्। तैपनि अब सम्झौतामा, सन्धि सम्झौतामा चाहिँ 1831मा पृथ्वीनारायण शाहलाई आफ्नो राज्य सुम्पिए र पृथ्वीनारायण शाहसँगै चाहिँ मिलेर चाहिँ यस देशको राज्य विस्तारमा चाहिँ अगाडि बढ्दै गए। पृथ्वीनारायण शाहसँग चाहिँ सम्झौता गर्ने क्रममा चाहिँ किपट सम्झौता पनि गरिएको थियो। साथै पाँचवटा राज्यको पाँचवटा विषयमा चाहिँ राज्यले नै, पृथ्वीनारायण शाहले नै चाहिँ निर्णय गर्नुपर्ने अवस्था थियो भने बाँकी अन्य छलफल, अन्य निर्णयहरू चाहिँ किराँती राजाहरूलाई नै सुम्पिएको थियो। किपट सम्झौता भन्नाले चाहिँ अब जति पनि किराँतीहरूले त्यस अवस्थामा चाहिँ राज्य गरिरहेका ठाउँ थियो, त्यो राज्य चाहिँ किनबेचै गर्न नपाउने, त्यो चाहिँ किराँतीहरूको नै थियो। उनीहरूले चाहिँ अन्य व्यक्तिहरूलाई किन्न बेच्न चाहिँ नपाउने, उनीहरूले त्यसै ठाउँमा सधैँ बसोबास गर्न पाउने तर त्यसलाई चाहिँ किन्ने बेच्ने गर्न चाहिँ नपाउने एउटा किपट सम्झौता गरिएको थियो। त्यसैगरी 5 बुँदे सम्झौता गरिएको थियो। त्यो 5 बुँदे सम्झौताहरूमा किराँती राजाहरूले चाहिँ कुन कुन चाहिँ मुद्दा हेर्न नपाउने भन्दाखेरि चाहिँ मृत्यु मुद्दा हेर्न नपाउने, त्यसै गरी चाहिँ गौ हत्या मुद्दा हेर्न नपाउने, त्यसै गरी चाहिँ मुद्रा छाप्न नपाउने, त्यस्तै चाहिँ सेना राख्न नपाउने, त्यसै गरी जातीय मुद्दा पनि हेर्न नपाउने भनेर चाहिँ यी 5वटा बुँदाहरूमा चाहिँ पृथ्वीनारायण शाहसँग त्यस बेलाका किराँत राजाहरूले चाहिँ सम्झौता गरेका थिए। यसपछि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ किराँती सेनाहरूलाई चाहिँ किराँत राजाका ती सेनाहरूलाई चाहिँ प्रयोग गरेर पूर्वका थुप्रै राज्यहरूलाई चाहिँ एकीकरण गरेर जित्दै जित्दै पूर्वका धेरै राज्यहरूलाई चाहिँ जित्दै जित्दै चाहिँ राज्य विस्तार गरेर पूर्वमा निकै अगाडिसम्म बढ्न सफल भएका थिए। नेपाल एकीकरण पश्चात पनि पृथ्वीनारायण शाहले चाहिँ अब राज्यमा शासन गर्दै गए। पृथ्वीनारायण शाह पछि पनि थुप्रै राजाहरू बने, तर पनि किराँतहरूले चाहिँ गाउँमा एउटा जिम्मावाल बनेर चाहिँ किराँतहरूले अझै पनि गाउँका मानिसहरूलाई सहयोग गर्ने, रेखदेख गर्ने, गाउँका मानिसहरूको चाहिँ तिरोहरू तिर्नको लागि कलेक्सन गरेर चाहिँ अफिससम्म पुर्याउने, ल्याउने अनि प्रशासनिक कामहरूमा चाहिँ सहयोग गर्ने अनि गाउँको एउटा जिम्मावाल बनेर एउटा लिडर बनेर चाहिँ गाउँका पुरा गाउँको चाहिँ रेखदेख गर्ने जिम्मा चाहिँ किराँतीहरूको नै थियो। यसरी चाहिँ गाउँको जिम्मावाल बनेर सबै मानिसहरूको चाहिँ ट्याक्सहरू कलेक्सन गरेर चाहिँ अफिसमा लगेर बुझाइदिने काम गर्ने जुन जिम्मा एउटा किराँतीहरूलाई थियो त्यो चाहिँ 2035 सालसम्म नै थियो। 2035 सालपछि चाहिँ किराँतीहरूले चाहिँ अब सम्पूर्ण जिम्माहरू चाहिँ राज्यलाई नै सुम्पिए। त्यसपछि चाहिँ किराँतीहरू अहिले चाहिँ सम्पूर्ण रैती सरह नै बराबर रूपमा चाहिँ रहिबसेका छन्, रहिआएका छन् र यसरी चाहिँ किराँतीहरूको एउटा इतिहास चाहिँ रहेको पाइन्छ। अब किराँतीहरू को हुन्, किराँतको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा केही कुराहरू भन्नुपर्दाखेरि चाहिँ किराँतीहरू चाहिँ कैलाश प्रदेशमा चाहिँ राज्य गर्ने जाति भएको हुनाले चाहिँ किराँती भनिएको भन्ने भनाइ पनि छ। त्यसैगरी किराँतीहरूले चाहिँ एक प्रकारको चाहिँ किरा पालेर चाहिँ त्यसैबाट चाहिँ लुगाहरू बनाउने, वस्त्रहरू बनाउने भएकोले कारणले पनि उनीहरूलाई चाहिँ किराँत भनिएको हो भन्ने पनि भनाइ छ। तर यसका छुट्टा छुट्टै चाहिँ मतहरू पाइन्छ मानिसहरूबाट। कैलाश पर्वतबाट चाहिँ उत्पत्ति भएको हुनाले नै किराँतीहरूलाई चाहिँ किराँत भनिएको हो भन्ने पनि भनाइ छ। यस विषयमा चाहिँ विभिन्न मानिसहरूको छुट्टा छुट्टै मतहरू भएको पाइन्छ। यहाँहरूलाई त थाहा छँदैछ, शिवको चाहिँ विभिन्न रूपमा मानिसहरूले अझै पनि पुज्दै आएका छन्। त्यसै मध्ये चाहिँ किराँतेश्वर देवतालाई चाहिँ किराँतीहरूले चाहिँ पुज्ने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूले पूजा गर्ने शिवलाई नभएर चाहिँ शिवको एउटा रूप किराँतेश्वर रूप, जसलाई चाहिँ पारुहाङ भनेर चाहिँ किराँतीहरूले पुज्ने गर्दछन् भने पार्वतीलाई चाहिँ सुम्निमा भनेर पूजा गर्ने गर्दछन्। यसरी पारुहाङ र सुम्निमाको पूजा आजा श्रद्धा भक्ति गर्ने किराँतीहरू चाहिँ विशेष गरी चाहिँ प्रकृतिको पूजक हुन्। उनीहरूले चाहिँ उधौली उभौलीमा चाहिँ प्रकृतिको पूजा गर्ने गर्दछन्। जति पनि घरमा उत्पादन भएका बाली नालीहरू छन् उनीहरूले चाहिँ पहिला आफूले जुठो नलगाइकन चाहिँ त्यसलाई चाहिँ पूजा गर्ने अनि आफ्ना पितृहरूलाई चढाउने, हैन, आफ्नो पितृहरूलाई पहिला चढाउने अनि त्यसपछि मात्र आफूले खाने गर्दछन्। र किराँतीहरूलाई चाहिँ विशेष गरी चाहिँ प्रकृति पूजक भनेर चाहिँ चिनिन्छ। किराँतीहरूको चाहिँ आफ्नो एउटा छुट्टै धर्म रहेको छ। उनीहरूले चाहिँ मुन्धुम प्रयोग गरेर चाहिँ आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई चाहिँ अगाडि बढाउने गर्दछन्। यसरी चाहिँ इतिहासकारहरूले कतिपय पुस्तकहरूमा चाहिँ किराँतीहरूलाई चाहिँ मङ्गोलबाट आएका भन्छन्, कसैले चाहिँ कुन ठाउँबाट आएका भनेर आफ्नो आफ्नो मत व्यक्त गरे तापनि हाम्रा पुर्खाहरूले चाहिँ हामी चाहिँ नेपालका नै हौँ, हामी चाहिँ नेपालमा नै उत्पत्ति भएका हौँ सुरुवातदेखि नै भन्ने आफ्नो भनाइ राख्दछन्। कैलाश पर्वतबाट चाहिँ हाम्रो चाहिँ उत्पत्ति भएको हैन, र नेपालबाट नै बरु अन्य जातिहरू चाहिँ जापान, कोरिया तिर, मंगोलतिर गएका हुन् भन्ने चाहिँ एउटा भनाइ हाम्रा पुर्खाहरूले राखेका छन्। यथार्थ चाहिँ के हो त्यो कुरा चाहिँ अझै पनि अनुसन्धानकै क्रममा छ। अब को कहाँबाट आएका, यहाँबाट उता गएका हुन् अथवा उताबाट किराँतीहरू नेपाल आएका हुन्, त्यो कुरा आफ्नै ठाउँमा छ। तर पनि किराँतीहरू चाहिँ नेपालका चाहिँ अति नै अति नै पुरानो बासिन्दाहरू हुन्, प्राचीन बासिन्दाहरू हुन्। नेपालमा चाहिँ 5083 वर्ष अगाडि किराँतकालमा चाहिँ राज्य गर्ने चाहिँ किराँतीहरू हुन्। किराँत वंशावलीको आधारमा भन्नुपर्दाखेरि चाहिँ सावा वाङमे सेरेका सन्तानहरू हौँ हामी। किराँतहरूभित्र चाहिँ कुन कुन जाति पर्दछन् त भन्दाखेरि चाहिँ सावा वाङमे सेरेका चाहिँ तीनवटा सन्तान थिए, तीनजना सन्तान थिए। ती तीनजना सन्तान मध्ये चाहिँ थोबो इङबाका सन्तानहरू चाहिँ मंगोलियन, रसियन उत्तरतिर गए। त्यसैगरी इबो इङबाका सन्तान चाहिँ ताइवान, कोरिया, जापान पूर्वतिर गए भने मनइङवाका सन्तान चाहिँ नेपालमा नै बसे। र मनइङवाका सन्तान किराँत इङवा, किराँत इङवाका चाहिँ 10 जना छोराहरू थिए। ती 10 जना छोराहरूको सन्तान चाहिँ अहिले नेपालमा चाहिँ एउटा किराँत भनेर चाहिँ चिनिएका छन् र उनीहरूको छुट्टा छुट्टै जातका रूपमा चाहिँ हामी पाउँदछौँ। ती को को हुन् भन्दाखेरि योक्तुङबाका छोरा राई लिम्बू बने, अबलेबाका सन्तान आठ प्रिय जाति बने, त्यसैगरी लुम्फेवाका सन्तान लोहोरुङ राई बने, यामफेवाको सन्तान याम्फू राई भनेर अहिले चिनिन्छ। त्यसैगरी दुहा चेपाका सन्तान दनुवार र थारू जाति बनेर फैलिए। त्यस्तै मगप्पाका सन्तान मगर जाति बनेर फैलिए। त्यसैगरी कुरुकप्पाका सन्तान गुरुङ जाति बनेर फैलिए। त्यसैगरी थोक्लोवाका सन्तान थकाली बनेर चाहिँ आफ्नो जातिलाई चाहिँ यसरी फैलाएको पाइन्छ। यी सबै जातिहरू चाहिँ फरक फरक जात रहे तापनि यिनीहरू सबै चाहिँ किराँती हुन्। राई र लिम्बू मात्र किराँत नभएर चाहिँ यी किराँत इङवाका 10 भाइ सन्तानका चाहिँ छोराछोरीहरू, उनीहरूको सन्तानहरू चाहिँ यसरी जाति जातिमा विभाजन भएर चाहिँ अहिले यसरी फैलिएको पाउँदछौँ हामी। किराँतकालमा चाहिँ किराँतहरूको राजधानी चाहिँ गोकर्णमा थियो, काठमाडौँको गोकर्णमा थियो, गोकर्णको जङ्गलमा थियो। र त्यस अवस्थामा चाहिँ पटुक, किराँतहरूको 28औं राजा पटुकले चाहिँ राज्य गरिरहेका थिए। एक दिन चाहिँ पटुक राजालाई चाहिँ सोमवंशी राजाहरूले चाहिँ आक्रमण गरे र आक्रमण गरेर चाहिँ गोकर्णको जङ्गलबाट चाहिँ आफ्नो राजधानी चाहिँ 4 कोस टाढा शङ्खमूल तीर्थमा सार्न बाध्य भएका थिए पटुक राजाले। तर यसरी राजधानी सारे तापनि राज्य नै चाहिँ हारेका थिएनन्, केवल राजधानी मात्र हारेका थिए। र राइटले लेखेका अनुसार चाहिँ नेपालको 29औं राजा चाहिँ पटुकका छोरा गस्तीलाई चाहिँ सोमवंशीहरूले चाहिँ हराए। सोमवंशीहरूले हराइसकेपछि ती किराँत राजाहरू चाहिँ पूर्वतिर लागेर पूर्वमा गएर शासन गरे भन्ने भनाइ छ भने गोपाल वंशीहरूले चाहिँ किराँतका 32औं राजा खिगुलाई चाहिँ अन्तिम राजा मानेका छन्। यथार्थता जे भए पनि यो अनुसन्धानको क्रममा अझै पनि छ। अझै पनि इतिहास विज्ञहरूले चाहिँ, इतिहासविदहरूले चाहिँ यसलाई चाहिँ खोज अनुसन्धानको क्रममा राखेकै छन् र यथार्थ जे पनि हुन सक्छ। काठमाडौँबाट अथवा नेपाल राज्यबाट चाहिँ पराजित भइसकेपछि किराँतहरू अघि मैले भनेअनुसार चाहिँ पूर्वमा गए। पूर्वतिर गएर पनि धेरै समय चाहिँ राज्य गरेर 1831 सम्म चाहिँ किराँतीहरूले पूर्वमा चाहिँ राज्य गरेको पाइन्छ र पृथ्वीनारायण शाहसँग चाहिँ सन्धि सम्झौता गरेर किराँती राजाहरूले चाहिँ हारेर होइन, सन्धि सम्झौता गरेर चाहिँ आफ्नो राज्य चाहिँ नेपाललाई चाहिँ सुम्पिएर चाहिँ किराँतीहरूको राज्यकाल यसरी सकिएको चाहिँ हामी पाउँदछौँ। र किराँतहरूको चाहिँ राजधानी कहाँ थियो, कहाँ कहाँ थियो भन्ने सन्दर्भमा भन्नुपर्दा चाहिँ इतिहासविदहरूले चाहिँ गोकर्ण जङ्गलमा नै थियो भन्ने भनाइ छ भने कतिपय मानिसहरूले चाहिँ गोकर्ण नभएर चाहिँ थानकोट किराँतहरूको राजधानी थियो भन्ने भनाइ छ। यथार्थ के हो त्यो कुराहरू चाहिँ इतिहासविदहरूलाई नै थाहा छ। यथार्थ चाहिँ के हो मलाई पनि थाहा छैन, तर म यहाँहरूलाई चाहिँ गोकर्ण जङ्गल जहाँ किराँतहरूले चाहिँ शासन गर्दाखेरि चाहिँ राज्य गरेका राजधानी थियो त्यो ठाउँमा तपाईहरूलाई देखाउने छु। र यिनै थिए मैले चाहिँ देखेका, सुनेका, जानेको, पढेको हैन कुराहरू। अब मैले भनेका कुराहरूमा केही कुराहरू फरक परेछ भने, कुनै पनि कुराहरू चाहिँ गलत रहेको छ भने, फरक परेको छ भने तपाईहरूले कमेन्ट बक्समा लेखेर सच्चाइदिनुहोला।
गोकर्णेश्वरको एरिया चाहिँ यस्तो पर्छ है। यो देखिएको जङ्गलहरू पनि सबै गोकर्णेश्वर नगरपालिकाभित्रै पर्छ। त्यो जङ्गलबाट पारिपट्टि पनि गाउँहरू छ। त्यो जङ्गल चाहिँ एउटा टापु जस्तो देखिन्छ। त्यसै गरी यताबाट हेर्दाखेरि यो यस्तो गल्छी जस्तो देखिएको छ। यो ठाउँबाट चाहिँ बागमती बगेर आएको छ। अनि यही हो गोकर्णेश्वरको जङ्गल चाहिँ, गोकर्ण भनेर चिन्छ खास गरी त्यो जङ्गलहरूलाई चाहिँ। अनि यतातिर मासतिर हेऱ्यो भने त्यो यो ओल्लो डाँडादेखि पल्लो डाँडाको त सबैभन्दा माथिको डाँडा चाहिँ तारेभिर पर्छ। त्यो पनि गोकर्णेश्वर नगरपालिकाभित्रै पर्छ। यहाँबाट हेर्दा यो पनि गोकर्णेश्वर नगरपालिकाभित्रको गाउँहरू चाहिँ यस्तो छ। यस्तो छ यहाँको एरिया चाहिँ। गोकर्णेश्वर नगरपालिकामा 9वटा वडाहरू पर्छ। यो यतातिर देखिएको ठाउँ पनि गोकर्णेश्वर नगरपालिकाभित्रै पर्छ। यो जङ्गल देखिएको यो चाहिँ शहीद पार्क भन्छ यसलाई, जगडोल डाँडा पनि भन्छ। यहाँनिर चाहिँ सल्लाहको रुखहरू छ। जगडोल डाँडा शहीद पार्क भन्छ यहाँ। यसै ठाउँमा चाहिँ उधौली उभौलीको बेलामा चाहिँ साकेला नाच्ने गर्छ। त्यहाँनिर चाहिँ साकेला नाच्ने ठाउँमा चाहिँ किराँत ट्रस्ट पनि बनाएको छ। अनि किराँतीहरूले नाच्नको लागि बनाएको ठाउँहरू, राईहरूले नाच्नको लागि बनाएको, साकेला नाच्नको लागि बनाएको ठाउँहरू छ। अनि त्यहाँ मन्दिर पनि छ, पारुहाङ सुम्निमाको मन्दिर पनि छ। त्यसै ठाउँमा गएर चाहिँ राईहरूले चाहिँ साकेला उधौली उभौलीमा पूजा गर्ने अनि त्यसपछि साकेला नाच, चण्डी नाच नाचेर आउने गर्दछ। अब म चाहिँ यही गोकर्ण जङ्गलमा चाहिँ गएर यतातिर काठमाडौँतिरको भ्यू अनि त्यसपछि त्यो ठाउँहरू चाहिँ देखाउँछु। र यही गोकर्णको जङ्गल चाहिँ किराँतहरूको राजधानी थियो भनेर पहिला भनिन्छ। यस्तो छ ठाउँ चाहिँ यहाँबाट हेर्दा। र म चाहिँ आइपुगेँ यहाँनिर। यो चाहिँ बागमती बगिरहेको छ, माथि सुन्दरी जलबाट बग्दै आएको बागमती। मैले अघि परबाट देखाएको चाहिँ यो गल्छी हो। यहाँनिर चाहिँ यो गल्छीबाट चाहिँ कटेर चाहिँ यो बागमती यसरी बगेर गएको छ। र मैले अघि देखाएको माथिबाट देखाएको चाहिँ यो गोकर्णको जङ्गल शहीद पार्क चाहिँ अब यहाँबाट सुरु हुन्छ। अब म त्यतातिर जान्छु। बागमती खोला।
यो देखिएको मन्दिरको गजुर चाहिँ गोकर्णको मन्दिर हो। अब गोकर्णको मन्दिरबाट यसरी घुमाएर यसरी हेर्दाखेरि चाहिँ यहाँ देखिएको चाहिँ आर्मी क्याम्प हो, आर्मीहरू बस्नुहुन्छ। र यतापट्टि देखिएको गाउँलाई चाहिँ देशे गाउँ भन्छ। यो देशे गाउँ चाहिँ एकदमै प्राचीन गाउँ भनेर भन्छ। मानदेवले चाहिँ यहाँनिर चाहिँ मानिसहरूलाई लिएर राखेका थिए अरे, बसोबास गराएका थिए अरे। र यो चाहिँ एकदमै पुरानो गाउँ हो। विशेष गरी यस ठाउँमा चाहिँ नेवार जातिहरू बसोबास गर्दछन् अहिले। र अब यहाँ म चाहिँ गोकर्णको मन्दिर देखाउँछु तपाईहरुलाई। यो चाहिँ गोकर्णको मन्दिर। गोकर्ण मन्दिर चाहिँ लिच्छवी कालमा नै बनेको थियो अरे। अब यस्तै देखिँदैन थियो त्यतिखेर चाहिँ, झिङ्गटीको छानाहरू त्यस्तो लगाएको थियो। धेरैपल्ट चाहिँ अब मर्मत कार्य भएपछि चाहिँ यो मन्दिर चाहिँ अहिले यस्तो देखिन्छ। यो पशुपतिनाथ मन्दिरकै डिजाइनमा बनेको छ। यो मन्दिरको छेउमा चाहिँ आर्यघाट पनि छ। यहाँ अहिले मान्छे पनि संस्कार गरिरहेको रहेछ। दाह संस्कारको लागि मान्छेहरू यहाँनिर पोल्ने कार्य हुन्छ। अब म यहाँबाट देखेको मासतिर देखेको यो शहीद पार्कतिर जान्छु। र म चाहिँ अहिले आइपुगेँ शहीद पार्कको जङ्गलमा। यो शहीद पार्कको जङ्गलमा चाहिँ सल्लाहको रुखहरू छ। यो रुखहरू चाहिँ आफै उम्रेको नभएर वृक्षारोपण गरेको हुनुपर्छ। अब चाहिँ हामी आइपुग्यौँ यो साकेला थान। यहाँ चाहिँ साकेला नाचिन्छ, उधौली र उभौली किराँतहरूको चण्डी नाच नाच्ने गर्दछ। यो पार्टमा चाहिँ किराँतहरूको लागि छुट्टाएको यो ठाउँ हो। यहाँ चाहिँ किराँत संस्कार अनुसार चाहिँ यहाँनिर किराँतहरूको लागि अति आवश्यक यो चिन्डोको साइन हो, चिन्डो भन्छ। त्यसपछि किराँतहरूलाई चाहिँ एकदमै चुलाको आवश्यकता पर्छ, तीनवटा चुलालाई नै पुज्ने गर्दछ। त्यही भएर यो चाहिँ तीनवटा चुला अनि दाउराको साइन देखाएको छ। अनि यहाँ चिन्डोको साइनहरू। त्यसै गरी यहाँ चाहिँ थुन्से भन्छ, यो थुन्से, हँसिया, अनि यो चाहिँ साकेला नाच नाच्दाखेरि चाहिँ बजाइने बाजा। र यहाँनिर चाहिँ साकेलाको बेला चाहिँ साकेला नाच नाच्ने गरिन्छ र यहाँ पूजाआजा पनि गर्ने गर्दछन्। यो चाहिँ गोकर्ण जङ्गल शहीद पार्कमा नै बनाइएको छ। यस ठाउँलाई चाहिँ किराँतहरूको चाहिँ ऐतिहासिक ठाउँ भनेर पनि चिनिन्छ, किनभने किराँत राज्य हुँदाखेरि यसै ठाउँमा चाहिँ दरबार बनाएको थियो, राजधानी थियो किराँतहरूको राजधानी। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सुम्निमा र पारुहाङको चाहिँ मन्दिर बनाएको छ। किराँतहरूले मात्र पुज्ने गर्दछ यसमा आएर। यो ट्रस्टको नाम चाहिँ किराँत ट्रस्ट भनेर नै राखिएको छ। यस ठाउँमा चाहिँ किराँतहरू साकेलाको बेलामा आएर बस्ने प्रोग्रामहरू गर्ने गर्दछ। विशेष गरी मैले देखेअनुसार चाहिँ यो ठाउँ चाहिँ सुनुवार राईहरूले नै नाच्ने गरेको देखिन्छ भने यस ठाउँमा चाहिँ चामलिङ राईहरूले चाहिँ नाच्ने गर्दछन्। उनीहरूको आफ्नो आफ्नै ठाउँ हुन्छ साकेला नाच्ने टाइममा। अब यहाँदेखि यो बाटो हुँदै तल झरेपछि म साकेला थान पुग्छु र यस्तो छ बाटो। यहाँको किराँत ट्रस्ट अनि यो साकेला थान चाहिँ यस स्थानीय कमिटीमा रहेका एकजना, मैले नाम बिर्सेँ, राई नै नेता हुनुहुन्छ, उहाँको पहलमा चाहिँ यो बनाउन सफल भएको थियो। कतिपय अवस्थामा चाहिँ अब किराँतहरूको नाममा मात्र चाहिँ यसरी बनाउनु मिल्दैन भनेर चाहिँ विवाद पनि आएको थियो। तर पनि अब उहाँहरूले चाहिँ गरेको रिक्वेस्टको आधारमा, त्यसको साथसाथै चाहिँ ऐतिहासिक स्थल हो यो किराँतहरूको चाहिँ भन्ने विषयमा चाहिँ कुरा गरिसकेपछि यस ठाउँमा चाहिँ यसरी किराँतको चाहिँ मन्दिर बनाउन दिएको थियो भन्ने मैले सुनेको थिएँ। र किराँतको मन्दिर चाहिँ यस्तो हुन्छ। थान चाहिँ मन्दिर भन्दा पनि थान भनेर भन्छ, साकेला थान भनेर चाहिँ भन्ने गर्दछ। यसरी चाहिँ यहाँ बनाएको छ। किराँतको यस्तो थानमा चाहिँ विशेष गरी केही हुँदैन, ढुङ्गा हुने गर्दछ। ढुङ्गालाई चाहिँ यहाँ चाहिँ सुम्निमा अनि पारुहाङ, शिव र पार्वतीको रूपमा चाहिँ यसलाई साकेलाको बेला पूजा गर्ने गर्दछ भने यस ठाउँमा रोपिएको चाहिँ यो अदुवा जस्तो एउटा प्लान्ट छ। यो अदुवै पनि हुन सक्छ र अर्को एउटा कचुर हान्ने एउटा के भन्छ त्यसको नाम मैले चाहिँ बिर्सेँ, त्यो चाहिँ एउटा प्लान्ट हो। यसले चाहिँ धामीहरू लगाउँदा अनि त्यसपछि चाहिँ पितृहरूको पूजा गर्दाखेरि चाहिँ कचुर हान्नको लागि चाहिँ प्रयोग गरिने यो प्लान्ट हुन सक्छ, किनभने यो अदुवा र त्यो प्लान्ट चाहिँ सेम छ। किराँतहरूको थान चाहिँ यस्तो हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ चुला राखिएको छ। 3 चुला चाहिँ किराँतहरूको एकदमै महत्त्वपूर्ण हो। यस ठाउँमा चाहिँ सुनुवार राईहरूले चाहिँ मैले साकेलाको बेला चाहिँ पूजा गरिरहेको देखेको थिएँ। यहाँ चाहिँ यस्तो किसिमको चाहिँ मन्दिर रहेछ, घन्टी पनि रहेछ भने यसमा चाहिँ त्रिशूलहरू पनि लगाएको रहेछ। र यहाँको साकेला थानको यो मन्दिर चाहिँ यस्तो छ। ल, किराँतको लागि छुट्याएको एउटा किराँत ट्रस अनि किराँतले नाच्ने एरिया चाहिँ यस्तो छ भने अब हामी यतातिर लाग्दैछौँ। यो चाहिँ डाँडा छ, एउटा टापु मात्र हो, यसको वारिपारि सबैतिर गाउँहरू छ। यो टापुको, यो डाँडाको वरिपरि चाहिँ यस्तो रोडहरू बनाइदिएको छ अनि यो रोडमा चाहिँ मानिसहरू विशेष गरी मर्निङ वाक, इभिनिङ वाकको लागि चाहिँ आउने गर्दछन्। यो चाहिँ मर्निङ वाक हो मेरो, दिनदिनै यस्तो हुन्छ मेरो चाहिँ। कस्तो राम्रो फुल हो। यो चाहिँ एउटा टापु मात्र भएकोले चाहिँ उता पारिपट्टि चाहिँ गाउँहरू छ सबै। यो पनि पुरानो गाउँ हो। गोकर्णको पहिलाको राजधानीमा सुम्निमा राजकुमारी कुद्दैछु म चाहिँ। यो चाहिँ शहीद पार्क अहिले चाहिँ यस्तो बनाएको छ। यो बनाएको चाहिँ धेरै भएको छैन। यहाँ चाहिँ सबै मान्छेहरू प्राय सुटिङ गर्नको लागि आउँछ। अहिले पनि एउटा तामाङ सेलो गीतमा सुटिङ भइरहेको रहेछ।
यहाँ चाहिँ भर्खर यो नयाँ फेरि पार्क बनाउन लागेको रहेछ। यहाँ चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ अब कति शिकार खेल्दै यो डाँडामा घुमेको होला। अहिले त रुखहरू पनि छैन, यस्तो पार्क बनाइरहेछ, के गर्नु कलियुगमा। यस्तो खालको चाहिँ बनाइरहेछ, पुरानो शैलीमा बनाएको त्यो चौतारा सायद बालेनले बनाएको होला। सबै कुरा नयाँ क्रिएसन, नयाँ चाहिँ विकास चाहिँ अहिले बालेनले नै बनाएको भन्छ। ल अब हामी चाहिँ यतातिर लागौँ। यो चाहिँ शहीद पार्कको टप ठाउँ हो। यहाँबाट चाहिँ काठमाडौँ यस्तो देखिन्छ। आज चाहिँ एकदमै कुहिरो लागे जस्तो भएर चाहिँ यस्तो उज्यालो देखिएको छैन, नत्र त्यहाँनिर एयरपोर्ट पनि देखिन्थ्यो, अनि त्यहाँ बौद्धको गुम्बा देखिन्थ्यो। बौद्धको गुम्बा त देखिरहेछ यहाँबाट, बौद्धको स्तूपा यस्तो देखिरहेछ यहाँबाट, एक बौद्ध स्तूपा। यो चाहिँ गोकर्णको डाँडाबाट। यतातिर देखेको यो सानो टापुलाई चाहिँ, यो टापु चाहिँ कपन पर्छ, कपन गुम्बा पनि त्यहाँनिर छ भने यहाँनिर माथि देखिएको त्यो झन्डा जस्तो देखिएको त्यो झन्डा जस्तो देखिएको छ, त्यो चाहिँ जगडोल डाँडा भन्छ, एग्गेडोल डाँडा, जगडोल डाँडा। त्यहाँबाट चाहिँ सबै भ्यूहरू राम्रोसँग देखिन्छ। यताबाट चाहिँ फेरि यो गाउँको नाम के पो हो मैले बिर्सेँ, त्यो पनि गोकर्णकै जङ्गल पर्छ, शिवपुरी जङ्गल, तर त्यो चाहिँ मलाई नाम बिर्सेँ। यताबाट त्यो अघि हामी हिँडेको रोड चाहिँ यताबाट घुमेर चाहिँ अर्को साइडबाट घुमेर यो एकदमै यस्तो राउन्ड छ, सेलरोटी जस्तै। कस्तो राम्रो फुलहरू फुलेको रहेछ। फुलहरूको बिचबाट काठमाडौँ यस्तो। आज एकदमै राम्रो क्लियर देखिएन, नत्र भने एकदम राम्रो भ्यू देखिन्थ्यो यहाँबाट। फुललाई छोयौ तिमीले फुलै माया भो, पातलाई छोयौ फेरि पातै माया भो। बाफ्रे यति राम्रो स्वर छ कि कपिराइट लाग्छ होला। के गर्नु, आफ्नो प्रशंसा आफै गर्नुपर्ने छ यहाँ। फुल देख्न बित्तिकै गीतको याद आएर चाहिँ गुनगुनाइदिएको, तर कस्तो राम्रो फुल फुलेको रहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ त्यो जगडोलको माथि डाँडामा त्यो झन्डा पार्कमा जान्छौँ। त्यहाँबाट चाहिँ यो गोकर्णको भ्यूहरू म देखाउनेछु। यो ठाउँको नाम शहीद पार्क राख्नुको कारण चाहिँ एकचोटि चाहिँ हवाई दुर्घटनामा बलबहादुर राई लगायतका अन्य राजनीतिज्ञहरू चाहिँ दुर्घटनामा पर्नु भएको थियो। त्यो दुर्घटनामा पर्नुभएको शहीदहरूको नाममा चाहिँ यो पार्कको नाम राखिएको हो, शहीद पार्क भनेर। आज चाहिँ एकदमै कुहिरो लागेर कस्तो नराम्रो देखिरहेछ। हामी यहाँको जङ्गलहरू चाहिँ यो हो, यो डाँडा। अब यहाँबाट चाहिँ पारिपट्टिको चाहिँ यो गाउँहरू हो, यस्तो गाउँहरू छ। त्यो गाउँहरू हुँदै पारिबाट मासतिर निस्किसकेपछि चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज छ। अनि त्यो राष्ट्रिय निकुञ्ज हुँदै हुँदै सिन्धुपाल्चोक नुवाकोटतिर चाहिँ जान सकिन्छ। यस्तो खालको जङ्गलहरू छ यहाँको एरिया चाहिँ यो गोकर्णको। अझ क्लियर मौसम भएको भए चाहिँ सबै राम्रोसँग देखिन्थ्यो। यताको साइडबाट चाहिँ काठमाडौँ यस्तो देखिन्छ। पानी नपरेको धेरै भयो, त्यही कारणले चाहिँ यो धुलो नै हुन सक्छ। घाम त लागिरहेछ, त्यही पनि यस्तो बादल देखिनुको कारण चाहिँ यो धुलो नै होला। पानी परेको बेला चाहिँ एकदमै क्लियर हुन्छ। यो चाहिँ एकदमै पुरानो रुख रहेछ, यो किराँतकालकै रुख हुनुपर्छ। पिपल त धेरै बाँच्छ नि त। कस्तो राम्रो फुल फुलेको रहेछ यहाँ तिहारको लागि। तिहारभन्दा अगाडि नै फुलिसकेछ। तिहारै आयो लौ झिलिमिली भन्नेवाला फिलिङ आयो त। र अब हामी अहिले आइपुग्यौँ झन्डा पार्क, जगडोल डाँडा, जगडोल एगेडोल डाँडा भन्छ यसलाई चाहिँ। र यो ठाउँमा आइपुगेपछि चाहिँ काठमाडौँ यस्तो देखिन्छ। एकदमै राम्रो क्लियर देखिएको छैन, त्यही पनि अघि हामी आएको शहीद पार्कको डाँडा त्यो हो, त्यताबाट हामी आएको यो एउटा सानो राउन्ड पार्क छ र यो बाटो हुँदै हामी आयौँ। यसरी हेर्दाखेरि चाहिँ क्लियर भएको मौसममा चाहिँ काठमाडौँ चाहिँ राम्रोसँग क्लियर देखिन्छ। त्यो गुम्बा भनेको कपन गुम्बा र यहाँ देखिएको चाहिँ यो देखिएको चाहिँ फुलहरी गुम्बा भन्छ, फुलबारी गुम्बा भन्छ। विशेष गरी त्यहाँ लेखेको चाहिँ फुलहरी गुम्बा छ। त्यो गुम्बामा पनि 10 देखि 4 बजेसम्म चाहिँ जान मिल्छ, बस्न मिल्छ, घुम्न मिल्छ। त्यहाँ चाहिँ बौद्धको बुद्धको चाहिँ अनुयायीहरू बस्दा रहेछन्, स्टुडेन्टहरू, यहाँ शिक्षा दिने स्टुडेन्टहरू हुन्छ, चेलाहरू, बुद्धका चेलाहरू। यो पनि एकदमै पुरानो रुख, पिपलको रुख हो। चौतारा छ यहाँ,
यो गोल्डन पलिस लगायो भने कतिसम्म टिक्छ भाइ? कालो नहुनलाई कति समय छ है?
धेरै नै पुरानो रुख, 1000 वर्षभन्दा अगाडिको रुख हुन सक्छ। किराँतहरू पनि यस ठाउँमा आएर बसेका थिए होलान् भनेर चाहिँ मैले भनेको। ल, यहाँबाट चाहिँ यस्तो राम्रो भ्यूहरू आउँछ, बस्नलाई शीतल छ। अरू चाहिँ सबै नयाँ रुखहरू नै छ, यो चाहिँ एकदमै पुरानो रुख हो। शीतल हावा आयो, कस्तो घाम यो टुप्पी रुखको पातको बिचबाट आइरहेछ। गर्मी एकदमै छ, तर एकदमै शीतल हावा आइरहेछ अहिले चाहिँ यो रुखको फेदमा चाहिँ। अब क्लियर मौसम भएको भएदेखि चाहिँ यहाँबाट सबै जङ्गलहरू देखिन्थ्यो, त्यो पारीको जङ्गलहरू पनि क्लियर मौसम छैन। र गोकर्ण चाहिँ यही हो, यो ठाउँमा चाहिँ अहिले सहरहरू भए तापनि पहिला चाहिँ जङ्गल थियो। फुलहरी गुम्बा, कपन गुम्बा, यही हो गोकर्णको जङ्गल। आज मैले तपाईहरुलाई सरसर्ती देखाएँ। राम्रोसँग वेदरहरू चाहिँ राम्रो नभएको कारणले चाहिँ राम्रोसँग देखिएको छैन, नत्र भने यो माथि माथिको डाँडाहरू पनि सबै देखिन्थ्यो। त्यताबाट चाहिँ त्यो पनि गोकर्ण भित्रै पर्दछ, गोकर्ण नगरपालिकाभित्रै पर्दछ। गोकर्णमा चाहिँ 9वटा वडाहरू छन्, त्यसमध्येका यी ठाउँहरू हुन्। र यहाँ जति पनि देखिएको ठाउँहरू छ यो चाहिँ त्यतातिर बौद्ध पर्यो, अनि त्योभन्दा टाढाको ठाउँहरू त अब अर्कै हो। अनि यति एरियाहरू चाहिँ यो गोकर्ण भित्र पर्दछ। र गोकर्णको यही जङ्गलमा नै पहिला चाहिँ किराँतहरूको राजधानी थियो। किराँतहरूको 28औं राजा पटुकले चाहिँ यो गोकर्णको जङ्गलमा राजधानी बनाएर, अब यहाँ कहाँ बनाएको थियो भन्ने चाहिँ थाहा भएन। यो चाहिँ गोकर्ण नै हो। यही जङ्गलमा ए घरहरू अहिले जुन गाउँ छ पहिला जङ्गल भएको हुनसक्छ र यस जङ्गलमा चाहिँ राजधानी बनाएर चाहिँ राज्य शासन गरेका थिए भने अन्तिम पटक चाहिँ पटुकले राज्य शासन गर्दाखेरि चाहिँ सोमवंशी राजाहरूबाट चाहिँ आक्रमण भयो। त्यसपछि चाहिँ उनीहरूले यो ठाउँबाट चाहिँ राजधानी सारेका थिए र गोकर्णको जङ्गल चाहिँ यति नै हो। अगाडि मैले भनेका कुराहरूमा चाहिँ अब ऐतिहासिक कुराहरूमा चाहिँ के कति सत्य छ, के कति गलत छ तपाईहरुले छुट्याइदिनु होला। र आज चाहिँ यति नै।